साथी आज म चाहिँ स्पेसल अब यो सुँगुरको मासु बनाउँदैछु। चट्ट चाइनिजले खाने जस्तै, तर चाइनिज जस्तो नबन्ला, तर चाहिँ त्यसको लागि चाहिँ मैले अहिले अब यहाँ मासु लगाएँ कन्तीमा। अब यति गरेपछि पानी पनि हाल्नुपर्छ यसरी। अब यसलाई म एकछिन उसिन्छु, अब यसलाई उसिनेर म छोपिदिन्छु। अब हामी टिप्छौँ अर्ग्यानिक खोर्सानी, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक, आफ्नै बारीमा फलेको, आफ्नै बारीमा फलेको मिठो हुन्छ। यसरी टिपेर धेरै खोर्सानी टिप्नुपर्छ, थुप्रै खोर्सानी टिप्नुपर्छ। यो चाहिँ सुपको लागि बनिएको यो अदुवा, प्याज, लसुन, टमाटर र माथि बारीको खोर्सानी। साथी यो चाहिँ अब मेरो पोर्क चाहिँ अब यसलाई उसिनेर रेडी भयो। अब यसलाई म निकालेर यसमा फेरि म तेल हाल्छु। तेल हालेर फेरि यसलाई क्राम बनाउनुपर्छ। मैले आधा लिटर तेल जति समथिङ हालेको छु। अब यसलाई चाहिँ एकछिन फ्राई गर्नुपर्छ त्यो अहिलेको उसिनेको सुँगुरको मासुलाई। यो हाम्रो उम्लेको तेल छ, यसरी उम्लेको तेललाई माथिबाट यसरी लगाउनुपर्छ। यसरी लगाउँदा चाहिँ यसको भित्रभित्र पनि पाक्ने सम्भावना धेरै हुन्छ। यसलाई माथिबाट तेल यसरी हालेर यसलाई प्योर फ्राई गर्नुपर्छ। यसरी गरे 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 गर्नुपर्छ। र एकतिर पाक्यो होइन, अब अर्कोतिर हामी पल्टाउँदैछौँ। अब छाला पनि त्यसरी गर्छौँ। यसरी पल्टाएपछि पल्टाइ पल्टाइ गरेपछि सबै मजाले पाक्छ अनि घुरुम घुरुम हुन्छ। त्यसपछि फेरि हामी यसलाई चाहिँ बफिङ गर्छौँ। यो प्रविधि भने त हाम्रो माथिको छाला डढाउने काम हो यो चाहिँ होइन। अब यसलाई यसो गरेर फेरि माथिबाट तेलले यसरी यसो गर्नुपर्छ। कराउँछ कराउँछ पटपट गरेर कोही न कराइरहन्छ भनेर फेरि यसो गरेर हामीले यसो गर्नुपर्ने हुन्छ। अब यसलाई हामी एकैछिन छोड्छौँ, केही मिनट छोड्छौँ। केही मिनट छोडेर फेरि यसलाई म पल्टाउँछु। हेर्नु साथी, तपाईँलाई खाउँ खाउँ लागेन? हेर्नु यहाँ कस्तो गर्छ भन्दाखेरि यसरी हेर्नुहोस्, यहाँ यसो गर्नुपर्छ। अब त्यहाँ तेल हुन्छ, पानी हुन्छ होइन, अनि यसरी सर हाल्नुपर्छ यसरी। अब यति गरेपछि फेरि यसलाई म अब पल्टाउँछु। सबै यो हाम्रो भएको हो यतिखेर होइन। अब यो यति भएपछि यो अब रातो रातो भइसकेपछि अब हाम्रो पाक्यो, यो हड्डी पनि पाक्यो, मासु पनि पाक्यो, छाला पनि पाक्यो। अब यसलाई हामीले सुरुमा यसलाई बफ्याउनु पर्ने हुन्छ। अब यति बेला पाकेपछि यसलाई अब म निकाल्छु यसलाई। अब यो हाम्रो यतिखेर अब पाकेको रातो भइसक्यो। हाम्रो मासु भइगयो, पाकेको मासु होइन। अब यसलाई चाहिँ म बफिङ गर्छु र यो केराको पत्ताले छोप्नुपर्छ अनि मात्र हाम्रो बफिङ हुन्छ। बफिङको लागि यो पानी उम्लिँदैछ। अब म यो बफिङ चाहिँ मतलब आधी घन्टा समथिङ गर्छु होला, अनि चाहिँ म तपाईँहरूलाई अरू मेटेरियल पनि बनाउँछु। बफिङको लागि तपाईँसँग के छ थाहा छैन, तर मसँग चाहिँ छप्पनी थियो, अरू मसँग थिएन, त्यही भएर यो छप्पनीमा बफिङ गर्दैछु म। हेर्न सक्नुहुन्छ होइन। अब छप्पनीमा मैले तलबाट पानी छ, माथिबाट केराको पत्ताले म छोपिदिन्छु। बफिङको लागि मैले केराको पत्ताले छोपेँ, तर यसलाई अलिक ओजन चिज चाहिन्छ। यसरी थिचेपछि हावा जान त नदिनु, हावा जाँदैछ, तैपनि यसलाई म जुगाड गर्छु एकछिन। मैले अहिले र मैले जुगाड गरिसकेँ होइन। अब यो तपाईँको यो ठ्याक्कै 15-20 मिनटमा यसलाई म फेरि यसलाई खोलेर बफिङ गरेको मासुलाई निकाल्छु। अब चाहिँ म ग्रेभी बनाउँछु। यो चाहिँ हाम्रो मसलाहरू हो, अब त्यसको ग्रेभीको लागि बनाउने। अर्को यो चाहिँ हाम्रो 12 मसला भन्ने जस्तै यो चाहिँ जिरा पाउडर हो। जिरा पाउडर भन्दा मिक्स मसला, हाम्रो यो येल्लो पाउडर, अनि यो चाहिँ नुन भयो, यो जुवानो भयो, यो चाहिँ जिरा भयो। अब हामीले यसमा चाहिँ बनाउँदैछु म यसलाई ग्रेभी बनाउँछु। ग्रेभीको लागि अब हाम्रो तेल पनि तातिएको छ, यो सबै चिज म हाल्छु। पहिले सुरुमा चाहिँ यो हाल्नुपर्ने हुन्छ, यो हालेपछि मात्रै अनि मात्रै त्यो पछाडि यो पाकेपछि हाल्नुपर्ने हुन्छ। मैले अहिले जिरा हालेँ, यो जिरा भयो। अब जिरा रातो रातो भएपछि यसलाई हामीले अर्को हाल्नुपर्ने हुन्छ। यो चाहिँ हल्का जुवानो, यसले ढाड दुख्न कम्ती गर्छ यो चाहिँ जुवानो। र यति गरेपछि हामी अर्को मसला हाल्थ्यौँ जम्मै। यसमा हालेपछि अब यसलाई चलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ अब मजाले चलाउनु पर्ने हुन्छ यसरी। अब यसलाई म एकछिन लगभग केही सेकेन्ड चाहिँ यसलाई म पाक्न दिन्छु। यसलाई मैले अघि बेसार हालेँ, यस्तो भयो। अब म चाहिँ बेसारै भन्छु किनकि मान्छेहरूको आफ्नो भाषाअनुसार त्यसको मिनिङ अलग्गै हुन्छ, त्यही भएर मैले बेसार भन्दा बेटर होला। त्यही भएर म हल्दी पनि भन्नु सक्थेँ, तर त म बेसार भन्छु। अहिले मैले बेसार हालेँ र मैले अहिले टमाटर पनि हाल्दैछु। अब टमाटरलाई म एकछिन छोप्छु, छोपेर अरू आइटम म हाल्छु। मैले तपाईँलाई भनिएको थिएँ स्वाद अब आफ्नो आफ्नो, त्यही भएर यसलाई यो हाम्रो मिट मसला अलिकति हल्का, अनि त्यसपछि हाम्रो यो मिक्स मसला, मिक्स अहिलेको मिट थियो नि, अहिले मिक्स मसला छ है। यसमा त 8वटा मसला यो चाहिँ मैले चाहिँ अब अर्ग्यानिक मिलमै कुटेको हुनाले यसलाई चाहिँ अर्ग्यानिक भन्नु मिल्छ र मैले यो हालेँ। अब यसलाई मैले मिक्सिङ गर्नुपर्ने हुन्छ। मैले नुनको क्वान्टिटी पनि हालिगएँ, नुन पनि। अब यसलाई सबै मजाले पकाउनुपर्छ एकछिन। अहिले हाम्रो यस्तो भयो र अहिलेको हाम्रो एउटा सुप थियो, सुप हाल्नुपर्ने हुन्छ मैले। यो चाहिँ हाम्रो एउटा सुप हो, तर यो के को सुप चाहिँ तपाईँलाई भन्ने हो, त्यही पनि म हाल्छु। अब यो सुपलाई मैले टक्क उम्लिन दिनुपर्ने हुन्छ। यो सुप 5 मिनट उम्लेपछि हाम्रो जस ग्रेभी चाहिँ रेडी हुन्छ, ग्रेभी। र हाम्रो अब यो 5 मिनट समथिङ म उम्लिन दिन्छु, त्यसपछि हाम्रो ग्रेभी रेडी हुन्छ। र त्यो हाम्रो अब सुप पनि रेडी भयो, तपाईँले देखिसक्नुहुन्छ है, सुप पनि रेडी भयो। अब यो चाहिँ अब माथिबाट त्यो सुँगुर अघि तपाईँले देखिहाल्नुभयो, त्यसको माथिबाट हाल्नुपर्ने हुन्छ यसलाई। यो हाम्रो सुप रेडी भयो। अब यसलाई म मासु, मतलब हाम्रो सुप रेडी भएको यो हेर्नुहोस्। अब यसलाई यो बनिसकेको, अब यसलाई माथिबाट हामी लगाइदिन्छौँ ठक्कै। यो चाहिँ चाइनिज भयो। अब यसलाई त चोक्टाएर एकछिन खानुपर्छ नि, यसलाई ठ्याक्कै यसलाई भन्छ चाइनिज जस्तै भन्छ, चाइनिजको भयो। ठ्याक्कै अब यसलाई चोक्टाउने। तपाईँलाई कस्तो लाग्यो यो? अब खासमा यसमा सलाद पनि हाल्नुपर्ने हो, तर सलाद त एकछिनमा हाल्छु। साथी त फाइनली बन्यो, यस्तो बन्यो। यसलाई देखिहाल्नु तपाईँ पनि बनाएर खानु होला। मैले तपाईँलाई देखाइगएँ अहिलेको। र यो कस्तो लाग्यो तपाईँलाई बनेको, तपाईँहरू लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूको सब्सक्राइब गरेपछि म मोटिभेट भएपछि मात्रै अहिले यस्तो बनाउने छु भन्दै आजको लागि नमस्कार, जय नेपाल।